नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। रौतहटको गौर बजार क्षेत्र दिनभर तनावग्रस्त। करदाता सेवा कार्यालय सिमारा सार्ने भएपछि स्थानीय व्यापारी आन्दोलित। स्थानीय सेवाग्राही र व्यापारी मारमा पर्ने चिन्ता। जसपा नेपालले सार्वजनिक गर्यो चुनावी घोषणापत्र। शासकीय स्वरूप परिवर्तन गर्ने एजेन्डा, जनलोकपाल गठन गर्न प्रस्ताव। काङ्ग्रेसले आइतबार घोषणापत्र सार्वजनिक गर्ने। महाशिवरात्रिको रौनक सुरु। काठमाडौँ आउन थाले नागा बाबाको जत्था। बागमती सफा गर्न धाप ड्यामबाट पानी छाडियो। नदीमा प्रति सेकेन्ड 400 लिटर पानी प्रवाह गरिने। आइसिसी टी20 विश्वकपमा अस्ट्रेलिया जिम्बाब्वेसँग स्तब्ध। प्रतियोगिताकै दावेदार अस्ट्रेलिया समूहको आफ्नो दोस्रो खेलमा 23 रनले पराजित। ब्लेसिङ मुजाराबानीले पूरा गरे 100 विकेट। र बङ्गलादेशमा सम्पन्न संसदीय निर्वाचनमा बीएनपीले पायो 2/3 मत। 17 वर्ष निर्वासनमा रहेका रहमान प्रधानमन्त्री बन्ने। जनमत संग्रहको परिणाम आउन बाँकी।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
रौतहटको गौरस्थित करदाता सेवा कार्यालय सिमारा सार्ने प्रयासपछि शुक्रबार बजार क्षेत्र तनावग्रस्त बनेको छ। कार्यालयलाई सिमारा स्थित आन्तरिक राजस्व कार्यालयमा गाभ्ने तयारी भएको खबर सार्वजनिक भएपछि स्थानीय व्यापारीहरू आन्दोलित बनेका हुन्। स्थानीय व्यवसायीको अवरोधपछि ट्रकमा लोड गरिएका कार्यालयका सामग्रीहरू पुनः अनलोड गरी कार्यालयमै फिर्ता गरिएको छ। गौर बजारको केन्द्र भागमा आफ्नै भवनबाट सञ्चालन हुँदै आएको कार्यालय चुपचाप सार्न खोजिएको भन्दै व्यापारीले विरोध जनाएका हुन्। रौतहट उद्योग वाणिज्य संघका पदाधिकारी सहित स्थानीय व्यापारीहरू ट्रक अगाडि धरनामा बसेपछि स्थिति तनावपूर्ण बनेको थियो। घटनास्थलमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। उनीहरूले निर्वाचनको पूर्व सन्ध्यामा सेवा केन्द्र हटाउने कदमले स्थानीय सेवाग्राही र व्यापारीहरू प्रत्यक्ष मारमा पर्ने चिन्ता व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी नेपालले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पार्टीले वर्तमान संविधानले मुलुकमा जटिल समस्या समाधान गर्न नसकेको दावी गर्दै उच्च स्तरीय संविधान पुनरावलोकन गर्न आयोग गठन गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। जसपा नेपालले शासकीय स्वरूपमा परिवर्तन, राष्ट्रिय पहिचानका आधारमा संघीयता र प्रादेशिक संरचना निर्माण, न्याय प्रणालीलाई संघीय स्वरूपमा पुनर्संरचना तथा संवैधानिक निकायलाई थप सुदृढ बनाउने योजना सार्वजनिक गरेको छ। साथै जनलोकपाल जस्ता शक्तिशाली निगरानी निकाय गठनको आवश्यकता औल्याएको छ। शिक्षातर्फ शिशु कक्षादेखि उच्च कक्षासम्म एकरूप प्रविधि मैत्री, निशुल्क सिपमूलक तथा गुणस्तरीय सार्वजनिक शिक्षा प्रणाली विकास गर्ने प्रतिबद्धता जनाएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै 2047 सालदेखि हालसम्मका निर्वाचित जनप्रतिनिधि, प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने घोषणा पनि गरेको छ। नेपाली काङ्ग्रेसले आइतबार प्रतिज्ञा पत्रका रूपमा निर्वाचन घोषणापत्र सार्वजनिक गर्ने भएको छ। पार्टीका प्रवक्ता दिवराज चालिसीले शुक्रबार विज्ञप्ति जारी गरेर फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आइतबार घोषणापत्र जारी गर्ने तयारी रहेको उल्लेख गरेका छन्। काङ्ग्रेसले जनसरोकार, विकास, भावी योजना लगायतका विषय समेटेर प्रतिज्ञापत्र जारी गर्न लागेको हो। काङ्ग्रेसले 5 वर्ष सरकार चलाउने योजना सहितको प्रतिज्ञापत्र ल्याउने सभापति गगन थापाले बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्यक्रम आयोजना गरेर प्रतिज्ञापत्र सार्वजनिक गरिने प्रवक्ता चालिसीले जानकारी दिए। निर्वाचन आयोगले फागुन 4 गतेभित्र सबै राजनीतिक दललाई घोषणापत्र सार्वजनिक गर्न भनेको छ। नेपालको पूर्वी भेग पुगेकी प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनले देशलाई निकास दिने भएकोले मतदानमा भाग लिन आह्वान गरेकी छिन्। ताप्लेजुङको पाथीभरा र फुङलिङ क्षेत्रका स्थानीय तथा सरकारी अधिकारीहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्री कार्कीले निर्वाचन सफल पार्न आफूले पूर्वको भ्रमण गरेको बताउँदै शान्तिपूर्ण बनाउन आग्रह गरिन्। उनले यही निर्वाचनले मुलुकको स्थायित्व थप्ने पनि बताइन्। शुक्रबार बिहानै पाथीभरा दर्शनपछि उनले त्यहाँ भेला भएका स्थानीय र अधिकारीहरूसँग छलफल गरेकी थिइन्। प्रधानमन्त्री कार्कीलाई पाथीभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेबे, पुजारी दिल्ली रमण पौडेल लगायतले स्वागत गरेका थिए। पाथीभराबाट आजै प्रधानमन्त्री कार्की ताप्लेजुङको सदरमुकाम फुङलिङमा सरकारी अधिकारीहरूसँग छलफल गरिन्। उनले निर्वाचनको वस्तुस्थिति र मौसमबारे जानकारी लिएकी थिइन्।
महाशिवरात्रि नजिकिएसँगै छिमेकी भारतसहित नेपालका विभिन्न स्थानबाट नागा बाबा काठमाडौँ आइपुग्न थालेका छन्। शुक्रबार नागा बाबाहरूको समूह पशुपतिनाथ मन्दिरको प्रवेशद्वार नम्बर 1बाट मन्दिर परिसरमा प्रवेश गरेका हुन्। महाशिवरात्रिको अवसरमा पशुपतिनाथमा चार थरी सम्प्रदायका बाबा आउने परम्परा छ। पर्वलाई लक्षित गर्दै पशुपति क्षेत्र विकास कोषले व्यवस्थापनलाई तीव्रता दिएको जनाएको छ। यसैबीच भक्तजनलाई स्नानमा सहजता र नदीको सौन्दर्य अभिवृद्धिका लागि धाप ड्यामबाट बागमती नदीमा पानी छाडिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति अन्तर्गतको बागमती सुधार आयोजनाले शुक्रबार दिउँसोदेखि क्रमिक रूपमा पानी छोड्न सुरु गरेको जनाएको छ। धाप ड्यामबाट छाडिएको पानी पशुपति क्षेत्रसम्म आइपुग्न करिब 14 घण्टा लाग्छ। महाशिवरात्रि अवधिभर नदीमा प्रति सेकेन्ड 400 लिटर पानी प्रवाह गरिनेछ, जसबाट व्रतालुलाई स्नानमा सहज हुने विश्वास गरिएको छ। चक्रपथ विस्तार अन्तर्गत नारायण गोपाल चोकदेखि चप्पल कारखाना खण्डसम्मको निर्माण कार्य करिब 50% सम्पन्न भएको छ। चीन सरकारको अनुदानमा विस्तार गर्ने प्रारम्भिक योजना रहे पनि कलङ्की वसुन्धरा खण्डमा ढिलाइ भएपछि नेपाल सरकारले आफ्नै लगानीमा उक्त खण्डको काम अघि बढाएको हो। यस परियोजनाका लागि चालु आर्थिक वर्षमा 25 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। सम्बन्धित निकायका अनुसार निर्धारित समयमै काम सम्पन्न गर्ने लक्ष्यसहित निर्माणलाई तीव्रता दिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका शाहलाई हजारौं समर्थकले नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका हुन्। विमानस्थल बाहिर ठूलो संख्यामा भेला भएका समर्थकले नाराबाजी गर्दै चक्रपथको बाटो उनलाई निर्मल निवाससम्म लगेका थिए। केही दिनदेखि झापामा रहेका शाह हेलिकप्टर मार्फत काठमाडौँ आएका हुन्। नारा जुलुसको सम्भावनालाई ध्यानमा राख्दै बिहानैदेखि सुरक्षा व्यवस्था कडा पारिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार ठूलो संख्यामा प्रहरी परिचालन गरिएको भए पनि कुनै उच्छृङ्खल गतिविधि भने भएको छैन। विमानस्थल आसपासको क्षेत्रमा एक महिनाका लागि निषेधाज्ञा जारी गरिएकोले प्रवेशद्वार र आसपासमा विशेष सुरक्षा सतर्कता अपनाइएको थियो। निर्वाचन नजिकिँदै जाँदा उदयपुर क्षेत्र नम्बर 2 पनि चुनावमय बनेको छ। यसपटक पुरानाको निरन्तरता कि नयाँको प्रवेश, यस क्षेत्रका स्थानीय यही चर्चा परिचर्चा गर्दैछन्। कुन दल कति बलियो, कुन उम्मेद्वार स्थानीयको रोजाइमा यही छलफल चोक चौतारामा हुने गरेको छ। यहाँ काङ्ग्रेसको विरासत जोगाउने दाउमा रहँदा एमाले पुराना गठ फर्काउन चाहन्छ, तर रासोपा नयाँ पुस्तालाई आकर्षित गर्दै मैदानमा उत्रिएको छ।
उदयपुर 2 युवाको सन्देश कि पुरानै प्रतिस्पर्धाको पुनरावृत्ति। राजनीतिक दौडधुप रोकिएको छैन। कोशी प्रदेशको उदयपुर निर्वाचन क्षेत्र नम्बर 2 का चोक चौतारा र मुख्य बजार कटारीमा अहिले एउटै प्रश्न घुमिरहेको छ, नयाँलाई मत कि पुरानाकै निरन्तरता। दलका नेताहरूको दौडधुपसँगै कार्यकर्ता झण्डा बोकेर मैदानमा उत्रिएका छन्। चुनावी माहौल फेरि तातेको छ। यसपटकको निर्वाचन अघिल्लो निर्वाचनको 5 वर्ष पनि नपुग्दै हुँदैछ। पुराना अनुहारबाट दिगदार बनेका युवा पुस्ताले संसद विघटनपछि नयाँ म्यान्डेट खोजेको सन्देश दिएको थियो। यही राजनीतिक हावाको झोकाले उदयपुर 2लाई पनि छोएको छ। मतदाता विकाससँगै परिवर्तनको चाहना। उदयपुर 2मा यसपटक 96,122 मतदाता रहेका छन्। 2079 सालको निर्वाचनमा यहाँ 93,421 मतदाता थिए। यस आधारमा यसपटक 2,701 मतदाता थपिएका छन्। संख्या सानो देखिए पनि यी नयाँ मतदाता निर्णायक बन्न सक्ने विश्लेषण छ। यसपटक मतदाताले अघिल्ला सांसदसँग हिसाब किताब गर्ने भएका छन्। विकाससँगै संविधान कार्यान्वयनमा के गर्यौं भन्दै प्रश्न गर्ने भएका छन्। दल वा व्यक्ति होइन, जिम्मेवारीमा परिवर्तन खोजेका छन्। परम्परागत प्रतिस्पर्धा कंग्रेस र कम्युनिस्ट। उदयपुर 2 ऐतिहासिक रूपमा कंग्रेस र कम्युनिस्ट बीच कडा प्रतिस्पर्धा हुने क्षेत्र मानिन्छ। तर पछिल्ला वर्षहरूमा नयाँ राजनीतिक दल र वैकल्पिक एजेन्डाले यो परम्परागत समीकरणलाई चुनौती दिन थालेका छन्। यसपटक प्रश्न उस्तै छ, के उदयपुर 2ले नयाँ दललाई प्रवेश गराउनेछ वा फेरि पुरानै प्रतिस्पर्धा दोहोरिनेछ? को को छन् मैदानमा? यसपटक उदयपुर क्षेत्र नम्बर 2 मा 12 राजनीतिक दल र एक स्वतन्त्र उम्मेद्वार गरी 13 जना चुनावी मैदानमा छन्। UML Ambar Bahadur Raimajhi, Congress Ramkumar Rai, Nepali communist party Suresh Kumar Rai, Raswapa Surya Bahadur Tamang, Raprapa Bishnu Bahadur Khadka, Shram Sanskriti party Balraj Rai, अन्य दलमा Nepal Mazdoor Kisan party, Mongol national organisation, Rastriya Parivartan party, Nepal communist party माओवादी, जनता समाजवादी पार्टी, आम जनता पार्टी तथा एक स्वतन्त्र उम्मेद्वार पनि मैदानमा छन्। मुख्य प्रतिस्पर्धी र राजनीतिक पृष्ठभूमि अम्बरबहादुर रायमाझी एमाले दोहोर्याउने प्रयास। एमालेका उम्मेद्वार अम्बरबहादुर रायमाझी 2079 सालको निर्वाचनमा विजेता हुन्। त्यसबेला कंग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी गठबन्धन बनाएर मैदानमा उत्रिएका थिए। गठबन्धनप्रति असन्तुष्टि बनेका कंग्रेसका रामकुमार राईले स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यही मत विभाजनको फाइदा उठाउँदै रायमाझी विजयी भएका थिए। यसपटक भने दलहरू एक्ला एक्लै मैदानमा उत्रिएका छन् र नयाँ दलको लहर पनि उस्तै छ, जसले प्रतिस्पर्धालाई नेक टु नेक बनाइदिएको छ। रामकुमार राई कंग्रेस फर्किने प्रयास। 2079मा स्वतन्त्र उम्मेद्वार बनेका रामकुमार राई यसपटक कंग्रेसको आधिकारिक उम्मेद्वारका रूपमा मैदानमा छन्। अघिल्लो निर्वाचनमा उल्लेख्य मत पाएका राई कंग्रेसको परम्परागत मत आधार पुनः एकत्रित गर्ने प्रयासमा छन्। गठबन्धन नभएकाले कंग्रेस यो निर्वाचनलाई रिकभरी चुनावका रूपमा हेरिरहेको छ। सुरेश कुमार राई नेपाली कम्युनिस्ट पार्टी वैचारिक निरन्तरता। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सुरेश कुमार राई वैचारिक राजनीति र संगठनात्मक आधारलाई आफ्नो बल मान्छन्। 2074को निर्वाचनमा एमालेको समर्थनमा तत्कालीन माओवादीबाट जितेका राई पुनः जितको दाउमा छन्। नयाँ र वैकल्पिक शक्ति प्रभाव बढ्दै। सूर्यबहादुर तामाङ रास्वपा वैकल्पिक राजनीति र युवा मतदातामा केन्द्रित। बलराज राई श्रम संस्कृति, श्रम रोजगारी र सामाजिक न्यायका मुद्दा। हिन्दू धर्म र राज संस्थालाई मुख्य मुद्दा बनाएका राप्रपा उम्मेद्वार विष्णुबहादुर खड्का परम्परागत मतलाई आधार बनाउन लागि परेका छन्। यी दलहरू जितभन्दा बढी मत समीकरण बदल्ने हैसियतमा देखिन्छन्। 2079 सालको निर्वाचन प्रत्यक्षतर्फ एमाले अम्बरबहादुर रायमाझी 15,251 मतसहित विजयी। एकीकृत समाजवादी जगन्नाथ खतिवडा 12,893 मत। स्वतन्त्र रामकुमार राई 10,379 मत। मंगोल नेसनल अर्गनाइजेसन भास्कर राई 1,430 मत। रास्वपा अनिल कुमार श्रेष्ठ 910 मत। समानुपातिकतर्फ एमाले 13,903 मत, कंग्रेस 10,515 मत, माओवादी 7,406 मत, रास्वपा 3,806 मत, एकीकृत समाजवादी 2,235 मत, मंगोल नेसनल अर्गनाइजेसन 1,517 मत। अङ्कगणितले देखाउँछ एमाले अगाडि भए पनि कंग्रेस र वाम घटक मतका आधारमा केही नजिकै थिए। रास्वपाको उपस्थितिले नयाँ धार पनि स्पष्ट संकेत गरिसकेको छ। उदयपुर 2 फेरि चकित पार्ला। उदयपुर 2मा यसपटक चुनाव परम्परा र प्रयोग बीचको द्वन्द्व जस्तो देखिएको छ। एमाले अघिल्लो जित दोहोर्याउने प्रयासमा छ। कंग्रेस विगतको मत फर्काउने दाउमा छ। नेपाली कम्युनिस्ट पार्टी वैचारिक आधारमा छ र नयाँ दलहरूले युवाको असन्तोषलाई भोटमा बदल्ने प्रयास गरिरहेका छन्। अन्तत प्रश्न उही छ, उदयपुर 2ले यसपटक पुरानै प्रतिस्पर्धा दोहोर्याउने कि नयाँ राजनीतिक सन्देश दिने?
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
मधेसको महोत्तरी क्षेत्र नम्बर 4 मा दलका उम्मेद्वारहरू मैदानमा भिडेका छन्। अनौपचारिक घर दैलोमा कुदेका उम्मेद्वार मतदाता फकाउनै व्यस्त छन्। काङ्ग्रेस विशेष महाधिवेशनपछि उत्साहित हुँदा एमाले संगठनकै भरमा छ। उता रासोपा तथा मधेस केन्द्रित दल मतदाता आफ्नो पक्षमा पार्न लालायित छन्। महोत्तरी 4 को चुनावी इतिहास कस्तो छ त?
महोत्तरी 4 प्रतीक्षा फागुन 21। महोत्तरी क्षेत्र नम्बर 4 मा यसपटक पनि कडा राजनैतिक प्रतिस्पर्धा देखिएको छ। यहाँ पुराना स्थापित दल, मधेस केन्द्रित शक्ति र नयाँ वैकल्पिक राजनैतिक धार एउटै चुनावी मैदानमा आम्ने सामने छन्। संगठन, अनुभव र परिवर्तनको एजेन्डा ठोकिँदा महोत्तरी 4 चुनावी हिसाबले संवेदनशील क्षेत्र बनेको छ। यस क्षेत्रमा 3 नगरपालिका र 2वटा गाउँपालिका गरी 5वटा स्थानीय तह छन्। यसपटक 13 राजनैतिक दल र 23 स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। मुख्य रूपमा नेपाली कंग्रेस, जनता समाजवादी पार्टी नेपाल जसपा र जनमत पार्टीबीच त्रिकोणात्मक प्रतिस्पर्धा देखिएको छ। को को उम्मेद्वार प्रतिस्पर्धामा? एमाले नीलम अधिकारी, कंग्रेस महेन्द्र कुमार राय, नेकपा भरत प्रसाद शाह, रासोपा गौरी कुमारी, राप्रपा सुनिल कुमार सिंह, जसपा नेपाल सुरेन्द्र कुमार यादव, जनमत पार्टी मनोज कुमार शाह। यसका अतिरिक्त मंगोल नेसनल अर्गनाइजेसन, नेकपा संयुक्त, राष्ट्रिय जनता पार्टी नेपाल, उज्यालो नेपाल, आम जनता पार्टी, जनता लोकतान्त्रिक पार्टी लगायत अन्य दल र 23 स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा छन्। उम्मेद्वारको परिचय। नीलम अधिकारी एमालेकी सक्रिय नेत्री। नीलम अधिकारी नेकपा एमालेकी सक्रिय नेत्री हुन्। उनी पार्टी संगठन विस्तार, महिला सशक्तिकरण र स्थानीय स्तरका सामाजिक गतिविधिमा सक्रिय रहँदै आएकी छिन्। जनसरोकारका विषयमा स्पष्ट धारणा राख्ने नेत्रीका रूपमा चिनिने अधिकारीले शिक्षा, स्वास्थ्य र विकासलाई आफ्नो प्रमुख एजेन्डा बनाउँदै चुनावी मैदानमा उत्रिएकी छिन्। महेन्द्र कुमार राय कंग्रेसको अनुभवी अनुहार। महेन्द्र कुमार राय नेपाली कंग्रेसका अनुभवी नेता हुन्। लामो समयदेखि पार्टी संगठन निर्माणमा क्रियाशील रहेका उनी लोकतान्त्रिक मूल्य, समावेशिता र सामाजिक न्यायका पक्षधर मानिन्छन्। स्थानीय विकास, कृषि र रोजगारीका मुद्दामा निरन्तर आवाज उठाउँदै आएका राय 2079 सालको निर्वाचनमा यही क्षेत्रबाट विजयी भएका थिए। भरत प्रसाद शाह पदको लोभ कि राजनैतिक रणनीति? भरत प्रसाद शाह नेकपाका नेता हुन् र माओवादी पृष्ठभूमिबाट आएका हुन्। दुई पटक प्रदेशसभा सदस्य रहेका शाह माओवादी केन्द्रमा मधेस प्रदेश संसदीय दलका नेता रहँदै अर्थमन्त्री समेत बनेका थिए। हालै संघीय निर्वाचन लड्न प्रदेशसभा सदस्यबाट राजीनामा दिएपछि उनीमाथि पदको लोभ गरेको आरोप पनि लाग्दै आएको छ। गौरी कुमारी रासोपाको नयाँ पुस्ता। गौरी कुमारी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार हुन्। नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने नेत्रीका रूपमा उनी सुशासन, पारदर्शिता र जवाफदेहितालाई मुख्य एजेन्डा बनाएर राजनीतिमा सक्रिय छिन्। पुराना राजनीतिक अभ्यासमा सुधार आवश्यक रहेको धारणा राख्दै उनले परिवर्तनको राजनीति अघि सारेकी छिन्। सुनिल कुमार सिंह राप्रपाको राष्ट्रवादी एजेन्डा। सुनिल कुमार सिंह राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता हुन्। राष्ट्रवाद, धर्म, संस्कृति र परम्परागत मूल्यको संरक्षण उनका प्रमुख राजनीतिक एजेन्डा हुन्। सुरेन्द्र कुमार यादव मधेस आन्दोलनको निरन्तरता। सुरेन्द्र कुमार यादव जनता समाजवादी पार्टी जसपा नेपालका नेता हुन्। मधेस आन्दोलन, पहिचान, समान अधिकार र संघीयताको प्रभावकारी कार्यान्वयनका पक्षमा उनी लामो समयदेखि क्रियाशील छन्। मधेसी समुदायका मुद्दा संसद र समाजमा उठाउँदै आएका यादव समावेशी राज्य व्यवस्थाका पक्षधर मानिन्छन्। मनोज कुमार शाह जनमतको वैकल्पिक राजनीति। मनोज कुमार शाह जनमत पार्टीका उम्मेद्वार हुन्। वैकल्पिक राजनीति, सुशासन र जनउत्तरदायी नेतृत्वमा विश्वास राख्ने शाह परम्परागत दलप्रति बढ्दो जनआक्रोशलाई राजनीतिक परिवर्तनमा रूपान्तरण गर्ने प्रयासमा छन्। उनी युवामुखी र विकास केन्द्रित एजेन्डालाई प्राथमिकता दिन्छन्। अन्य दल तथा स्वतन्त्र उम्मेद्वार पनि स्थानीय रूपमा प्रभाव राख्ने क्षमतावान पात्र मानिन्छन्। मतदाता संख्या यसपटक महोत्तरी 4मा कुल 1,07,606 जना मतदाता छन्। 2079 सालको निर्वाचनमा यहाँ 98,08,096 मतदाता थिए। यसपटक 8,710 मतदाता थपिएका छन्, जसले चुनावी गणित थप रोचक बनाएको छ। 2079 सालको निर्वाचन परिणाम प्रत्यक्षतर्फ कंग्रेस महेन्द्र कुमार राय 25,488 मत विजयी, जसपा नेपाल सुरेन्द्र कुमार यादव 21,331 मत, जनमत मनोज कुमार शाह 10,059 मत। अन्य उम्मेद्वारले 500 मत पनि कटाउन सकेका थिएनन्। समानुपातिकतर्फ जसपा नेपाल 11,279 मत, जनमत 10,347 मत, कंग्रेस 9,711 मत, एमाले 9,094 मत, माओवादी 9,072 मत, लोसपा 4,905 मत, अन्य दलले 1,000 मत पनि कटाउन सकेनन्। राजनीतिक समीकरण महोत्तरी 4मा पनि यसपटक पुरानो अनुभव र नयाँ विकल्प बीचको प्रत्यक्ष टकराव देखिएको छ। कंग्रेसले आफ्नो अघिल्लो जित जोगाउने प्रयास गरिरहेको छ भने जसपा नेपाल र जनमत पार्टी मधेस केन्द्रित एजेन्डा र संगठनात्मक पकडका आधारमा जितको दावी गरिरहेका छन्। नयाँ मतदाता थपिनु र स्वतन्त्र उम्मेद्वारको संख्या बढ्नुले नतिजा अनुमान गर्न झनै चुनौतीपूर्ण बनाएको छ। यस निर्वाचनको परिणामले महोत्तरी 4को मात्र होइन, समग्र मधेसको राजनीतिक धार र मतदाताको प्राथमिकताबारे स्पष्ट संकेत दिने अपेक्षा गरिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
कर्णाली प्रदेशको दैलेख त्यस भेगका लागि महत्त्वपूर्ण क्षेत्र मानिन्छ। दुईवटा क्षेत्र रहेको दैलेखमा चुनावी रौनकले छपक्कै पारेको छ। दैलेख क्षेत्र नम्बर 2 मा दलका उम्मेद्वारहरूका आआफ्नै दाबी छन्। वैकल्पिक शक्ति पुराना दलको हिसाब खोज्न उत्प्रेरित गरिरहेका छन् भने पुराना दल आफ्ना संगठन र गरेका काम प्रस्ट्याउन खोज्दैछन्। फागुन 21 को निर्वाचनले नै कसको दाबी सही प्रमाणित गर्नेछ भन्ने देखाउनेछ।
दैलेख 2 गढ बदला र विखण्डित वाम मतको गणित। कर्णालीको पहाडी भूगोल जत्तिकै उकालो ओह्रालो राजनीति छ। दैलेख 2 फेरि यसपटक रोचक मोडमा छ। एमाले पुरानै अनुहार लक्ष्मीप्रसाद पोखरेल, कंग्रेसले निवर्तमान सांसद दिकपाल कुमार शाही र नेकपाले एमाले पृष्ठभूमिकै योगेन्द्र शाहीलाई मैदानमा उतारेपछि यो चुनाव पूर्व सहकर्मी भर्सेस पूर्व सहकर्मीको कथामा बदलिएको छ। नयाँ शक्तिका रूपमा रासोपाले इन्जिनियर पृष्ठभूमिका बखत बहादुर शाहीलाई अघि सारेको छ। दुई स्वतन्त्र सहित 11 उम्मेद्वार छन्, तर मूल भिडन्त 3-4 ध्रुवमा केन्द्रित छ। किन भनिन्छ एमालेको गढ? 2074मा स्थानीय र संसदीय दुवैमा एमाले हाबी भयो। त्यति बेला प्रतिनिधि सभामा एमालेका राजबहादुर बुढा 23,323 मतसहित विजयी हुँदा कंग्रेस 16,634मा सीमित भयो। 2079मा भने समीकरण पल्टियो। गठबन्धनको बलमा कंग्रेसका दिकपाल शाही 20,183 मतसहित विजयी भए। एमालेका पोखरेल 20,016 मत सहित पराजित भए। अङ्कगणित हेर्दा एमाले अझै बलियो आधारमा देखिन्छ, किनभने स्थानीय तह 2079का अनुसार वडाध्यक्ष मत एमाले 21,161, कंग्रेस 18,612, माओवादी 5,755 छ। यस्तै समानुपातिकतर्फ एमाले 17,317, कंग्रेस 15,504, माओवादी नेसपा 6,354, नेमकिपा 3,898 र रासोपाको 905 मत छ। गठबन्धन टुटेको अवस्थामा कंग्रेसले अघिल्लो जस्तो सहज गणित पाउँदैन, तर चुनाव केवल अङ्कगणित होइन, मुड, उम्मेद्वारको साख र संगठन व्यवस्थापनले खेल पल्टाउँछ। कस्ता कस्ता उम्मेद्वार छन् हेरौँ उम्मेद्वारको प्रोफाइल। लक्ष्मीप्रसाद पोखरेल एमाले, 2019 सालमा जन्म, 35देखि राजनीति, 43मा पञ्चायत अध्यक्ष, संविधान सभा सदस्य, पूर्व पोलिट ब्युरो सदस्य। बलियो पक्ष भनेको लामो संगठनात्मक जड, गढ फर्काउने भावनात्मक कार्ड, झिनो हारको सहानुभूति। तर चुनौती अघिल्लो हारले देखाएको कंग्रेसको पहुँच, वाम मत फुटे एमालेको आधारमा क्षय। दिकपाल कुमार शाही कंग्रेस, जिल्ला राजनीतिमा पुरानो पकड, हालै केन्द्रीय सदस्य समेत भए। 2079मा गठबन्धनको साथले जिते। बलियो पक्ष भनेको सांसद कालको विकास उपलब्धि दाबी, प्रशासनिक अनुभव, स्थानीय सञ्जाल। चुनौती भनेको गठबन्धन बिना शुद्ध कंग्रेस मतले पुग्छ कि वाम मत एकतर्फ ढल्किए घाटा हुन्छ। योगेन्द्र शाही नेकपा, पूर्व एमाले, विद्यार्थी आन्दोलनबाट उदाएका, पूर्व सल्लाहकार र कर्णाली योजना आयोगका उपाध्यक्ष समेत भइसकेका व्यक्ति। बलियो पक्ष भनेको युवा प्रशासनिक अनुभवको मिश्रण, वाम असन्तुष्ट मत तान्ने क्षमता। चुनौती भनेको आफ्नै उपस्थितिले एमालेको कट बन्न सक्नेछ, तर जित्न संगठनात्मक उपस्थितिमा भर पर्छ। बखत बहादुर शाही रासोपा, इन्जिनियर, जलस्रोत व्यवस्थापनमा स्नातकोत्तर, पूर्व सीईओ भइसकेका व्यक्ति। बलियो पक्ष प्राविधिक छवि, स्वच्छ विकल्पको अपिल। चुनौती समानुपातिकमा 905 मात्र मत, यहाँ रासोपाको संगठन कमजोर थियो। अन्य दल नेमकिपा, जनमोर्चा, राप्रपाको मत परम्परागत सीमित भए पनि चौथो तेस्रो स्थानको मतले हार जितको मार्जिनमा असर पार्न सक्छ। मैदान कहाँ तय हुन्छ? दैलेख 2 भित्र दुल्लु, चामुण्डा, बिन्द्रा, सैनी, 8-20 नगरपालिका र ठाँटी काँध भैरवी गाउँपालिका पर्छन्। यहाँ 81,503 मतदाता छन् भने 104 मतदान केन्द्र छ। वाम मतको दिशा एमाले र नेकपा बीच कति विखण्डित छ भन्नेले निर्क्योल गर्दछ। कंग्रेसको कोर मत गठबन्धन बिना 20,000को नजिक पुग्ने आधारले तय गर्नेछ। स्थानीय मुद्दा, सडक, शिक्षा, स्वास्थ्य, रोजगारी, सांसदको प्रत्यक्ष पहुँचमा आधारित हुनेछ। यो चुनाव भावनात्मक बदला भर्सेस व्यावहारिक गणितको लडाईँ हो। एमाले एक ढिक्का भयो भने 2074को साख फर्किन सक्छ। कंग्रेसले 32 महिनाको कामलाई विश्वसनीय कथा बनाउन सके निरन्तरता सम्भव छ, तर नेकपाका योगेन्द्र निर्णायक स्पोइलर बन्न सक्छन्। दैलेख 2ले यसपटक केवल प्रतिनिधि होइन, वाम राजनीतिभित्रको सन्तुलन पनि तय गर्नेछ। फागुन 21 गढ जोगिन्छ कि इतिहास दोहोरिन्छ, तय हुने दिन हो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
आईसीसी टी20 विश्वकपमा अस्ट्रेलिया जिम्बाब्वेसँग स्तब्ध भएको छ। प्रतियोगिताकै दावेदार अस्ट्रेलिया समूहको आफ्नो दोस्रो खेलमा 23 रनले पराजित भयो। जितसँगै जिम्बाब्वे 4 अङ्कसहित समूह बीको दोस्रो स्थानमा उक्लिएको छ भने अस्ट्रेलिया तेस्रो स्थानमा छ। टस हारेर ब्याटिङको निम्तो पाएको जिम्बाब्वे 20 ओभरमा 2 विकेट गुमाउँदै 169 रन बनाएको थियो। उसका लागि ओपनर ब्रायन बेनेटले 56 बलमा 64 रन बनाए। यस्तै टाडी बानासी मरुमानीले 35, रियान ब्रुडले 35 र सिकन्दर राजाले 25 रन बनाए। 170 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 146 रनमा अल आउट भयो। अस्ट्रेलियाका लागि म्याट रेनसले 65 र ग्लेन म्याक्सवेलले 31 रन बनाए। ट्राभिस हेडले 17 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कको रन समेत बनाउन सकेनन्। अस्ट्रेलियालाई कम स्कोरमा रोक्नका लागि ब्लेसिङ मुजाराबानीले 4 विकेट लिए भने ब्रान्ड इन्भासले 3 विकेट लिए। बङ्गलादेशमा सम्पन्न संसदीय निर्वाचनमा बङ्गलादेश नेसनल पार्टी बीएनपीले आइतबारको निर्वाचनमा 2/3 बहुमत हासिल गरेको छ। मतगणनाको प्रगति अनुसार 99 संसदीय संसदबाट बीएनपी र उसका साझेदारहरूले कम्तीमा लगभग 209 सिट जितेको बताइएको छ। यो परिणामले पार्टीलाई स्वतन्त्र सरकार बनाउने पर्याप्त बहुमत दिएको छ। पार्टीका प्रमुख तारिक रहमान प्रधानमन्त्री बन्ने तयारीमा जुटेका छन्। उनी 17 वर्ष निर्वाचनमा बसेका थिए। बीएनपीले लामो समयका लागि विपक्षी अवस्थामा रही तर यसपटक विजय हासिल गरेको छ। यो चुनावलाई बङ्गलादेशको राजनीतिक इतिहासमा महत्त्वपूर्ण पलका साथमा हेरिएको छ, किनकि यसअघि लामो समयसम्म सत्तामा रहेका नेताहरूले शासन समापन भएको छ र नयाँ नेतृत्वको उदय भएको छ। बीएनपीका समर्थकहरूले समानान्तरमा संविधान संशोधनको लागि राखिएको प्रस्तावको समर्थन पनि व्यापक रूपमा गरेको बताएका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। रौतहटको गौर बजार क्षेत्र दिनभर तनावग्रस्त। करदाता सेवा कार्यालय सिमारा सार्ने भएपछि स्थानीय व्यापारी आन्दोलित। स्थानीय सेवाग्राही र व्यापारी मारमा पर्ने चिन्ता। जसपा नेपालले सार्वजनिक गर्यो चुनावी घोषणापत्र। शासकीय स्वरूप परिवर्तन गर्ने एजेन्डा, जनलोकपाल गठन गर्न प्रस्ताव। काङ्ग्रेसले आइतबार घोषणापत्र सार्वजनिक गर्ने। महाशिवरात्रिको रौनक सुरु। काठमाडौँ आउन थाले नागा बाबाको जत्था। बागमती सफा गर्न धाप ड्यामबाट पानी छाडियो। नदीमा प्रति सेकेन्ड 400 लिटर पानी प्रवाह गरिने। आइसिसी टी20 विश्वकपमा अस्ट्रेलिया जिम्बाब्वेसँग स्तब्ध। प्रतियोगिताकै दावेदार अस्ट्रेलिया समूहको आफ्नो दोस्रो खेलमा 23 रनले पराजित। ब्लेसिङ मुजाराबानीले पूरा गरे 100 विकेट। र बङ्गलादेशमा सम्पन्न संसदीय निर्वाचनमा बीएनपीले पायो 2/3 मत। 17 वर्ष निर्वाचनमा रहेका रहमान प्रधानमन्त्री बन्ने। जनमत संग्रहको परिणाम आउन बाँकी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।